नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। वैदेशिक रोजगारी कार्यक्रम रेडियो नेपालबाट प्रत्येक बिहिबार बिहान 7 बजेको समाचारपछि 20 मिनेटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित वैदेशिक रोजगारी आजको आवश्यकता हो। यसका लागि आधिकारिक सूचना सुनाउन र श्रम तथा वैदेशिक रोजगारी क्षेत्रका गतिविधिबारे जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो।
साथै स्वदेशमै रोजगारी सिर्जना गर्न चाहनेका लागि विज्ञ र अनुभवी व्यक्तिका सल्लाह सुझाव समेत यसै कार्यक्रम मार्फत थाहा पाउन सक्नुहुनेछ। वैदेशिक रोजगारी कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ।
आजको कार्यक्रममा समावेश हुने मुख्य सामग्रीहरू: रोजगारीको क्षेत्रमा भएका मुख्य साप्ताहिक गतिविधि र समाचारहरू, वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने छात्रवृत्तिका सम्बन्धमा सूचना अधिकारीद्वारा छोटो जानकारी, विदेशमा समस्यामा परेका महिला कामदारहरूलाई आमकास नेपालले कसरी र के के कुरामा सहयोग गर्दैछ त, आमकास अध्यक्ष विजय राई श्रेष्ठसँग गरिएको कुराकानी, सुनसरीका एक उद्यमीको उद्यम अनुभव, साथमा वैदेशिक रोजगार बोर्डले जारी गरेका केही सूचना र सन्देशहरू।
देशकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बल हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसारभरि। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
कार्यक्रममा अब राखौं मुख्य साप्ताहिक गतिविधि सम्झना गौतमबाट।
कोरोना भाइरस कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशक समितिको बैठकले अन्तर्राष्ट्रिय हवाई उद्धार उडान बन्द गर्न मन्त्री परिषदमा सिफारिस गर्ने निर्णय गरेको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा रहेको सीसीएमसी निर्देशक समितिको गत आइतबार सम्पन्न बैठकले यस्तो निर्णय गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र गुरागाईका अनुसार विदेशबाट जरुरी उद्धार गर्नुपर्नेको संख्या लगभग सकिएको जानकारी कूटनैतिक नियोगबाट प्राप्त भएकाले उद्धार उडान गर्नु नपर्ने निर्णय गरिएको हो। विदेशबाट आउनै पर्ने भएमा नियमित उडानमा समायोजन गर्ने गरी निर्णय गरिएको छ। सरकारले विदेशमा अलपत्र परेका 1,38,313 जना नेपालीको उद्धार गरेको छ। गत 25 गतेसम्म विभिन्न 60 देशबाट उद्धार गरिएको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको तथ्याङ्कमा उल्लेख छ। 60 देशमध्ये सबैभन्दा बढी युएईबाट 40,911 जना स्वदेश फर्किएका छन्। यस्तै कतारबाट 27,332 जना स्वदेश फर्किएका छन्। मलेसियाबाट 18,933 जना र साउदी अरबबाट 18,995 जना स्वदेश फर्किएका छन्।
अहिले सुन्नुभयो रोजगार विशेष केही महत्त्वपूर्ण खबरहरू। अब अर्को जानकारी राखौं। वैदेशिक रोजगार बोर्ड सचिवालयले श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गई करार अवधिभित्र मृत्यु भएका वा पूर्ण रूपमा अशक्त वा गम्भीर बिरामी भएका कामदारका बालबालिकालाई वैदेशिक रोजगार छात्रवृत्ति प्रदान गर्दै आएको छ। यो वर्ष कोभिडका कारण नियमित विद्यालय सञ्चालन हुन सकिरहेको छैन। यस अवस्थामा छात्रवृत्ति कसरी प्रदान गरिन्छ र शैक्षिक सत्र 2077 का लागि विद्यार्थी विद्यालय हुँदै सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइको जिम्मेवारी र प्रक्रिया कस्तो रह्यो भन्ने सम्बन्धमा सचिवालयका उपसचिव एवं सूचना अधिकारी दीनबन्धु सुवेदी भन्नुहुन्छ।
2077 साल श्रावण 30 गतेसम्म मसान्तसम्म आर्थिक सहायता लिएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूका आफ्ना परिवारका छोराछोरीहरू छन्, उनीहरूलाई यो 77 सालको शैक्षिक सत्रमा हामीले सहभागी गराउने भनेर नोटिस जारी गरेका थियौँ। जिल्ला शिक्षा समन्वय इकाइले पठाउने समय अझै केही बाँकी नै छ। त्यो तालिका सार्विक बमोजिमको हाम्रो वार्षिक स्वीकृति कार्यक्रम अनुसार कुनै फेरबदल गरेका छैनौँ। समस्या आएको खण्डमा हामीहरूले चाहिँ पुनर्विचार गर्ने भन्ने हाम्रो एउटा समिति छ, त्यसले छुट्टै गर्ला अथवा त्यसको कुनै एउटा रिकमेन्डेसन आउला। पठन पाठन कार्य बन्द भए तापनि प्रशासनिक कामहरू बन्द नभएको अवस्थामा उहाँहरूले विद्यालयमा गएर त्यो निवेदन दिन सक्नुहुन्छ र विद्यालयले पनि त्यही अनुसार जिल्ला शिक्षा समन्वय इकाइमा पठाउनुहुन्छ। सुविधा लिइरहनु भएको छ विगतका दिनहरूमा, उहाँहरूलाई जानकारी छ अलरेडी। जो अहिले नयाँ आर्थिक सहायता प्राप्त गरेर पहिलोचोटि आर्थिक सहायता लिँदै हुनुहुन्छ उहाँहरूलाई पनि हामीले आर्थिक सहायता दिने समयमा पनि सुसूचित गरेका छौँ। कुनै छुटपुट हुन गयो भने त्यसको कुनै सम्बोधन गर्ने काम पनि गर्ला बोर्डको एउटा कमिटी मैले अघि नै निवेदन गरेँ, त्यो कमिटीमा हामी राख्छौँ। उहाँहरूले यो शैक्षिक सत्रमा पाउनुपर्ने यो जुन छात्रवृत्ति रकम छ त्यो चाहिँ नगुमोस् भन्ने हाम्रो पनि चाहना हो र त्यही अनुसार हामीले कार्यक्रम पनि तयारी गरिरहेका छौँ। विगतका दिनहरूमा पनि जिल्ला शिक्षा समन्वय इकाइले अत्यन्तै सहयोग गरिरहनु भएको छ। जिल्ला शिक्षा समन्वय इकाइमा आइसकेका निवेदनहरू छन्, उहाँहरूले हेर्नुपर्ने दुईटा कुरा मात्रै छ, आर्थिक सहायता लिएको छ कि छैन र त्यो विद्यार्थीले पुनः एउटै कक्षामा दोहोऱ्याएको छ कि छैन, ड्रप आउट भएको हो कि होइन अथवा चाहिँ त्यही कक्षामा पुनः दोहोऱ्याएको छ कि छैन, त्यति मात्रै उहाँहरूले चेक गरेर पठाइदिनु भयो भने अनि हामीले यहाँबाट चाहिँ समयमा नै स्कलरसिप पठाउनेछौँ भन्ने कुरा अवगत गराउन चाहन्छु।
वैदेशिक रोजगार बोर्ड सचिवालयबाट प्राप्त गरिने आर्थिक सहायताका सम्बन्धमा समेत सूचना अधिकारी दिनबन्धु सुवेदी भन्नुहुन्छ।
जति पनि वैदेशिक रोजगारमा जानुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको मृत्यु भएर र दुःखद घटनापछि उहाँहरूको आर्थिक सहायता पाउने सन्दर्भमा नजिकको हकदारले निवेदन दिने सन्दर्भमा अहिले कोभिडको कारणले अत्यन्तै अप्ठ्यारो अवस्था छ र सहज रूपमा काठमाडौँ आउन पनि उहाँहरूलाई गाह्रो भइरहेको छ। यस कारण त्यो आर्थिक सहायता लिनको लागि तपाईँहरू जो हकदार हुनुहुन्छ उहाँहरू काठमाडौँ आउनु जरुरी छैन। उहाँहरूले नजिकको आफ्नो नगरपालिका, आफ्नो गाउँपालिकामा गएर आफ्नो मृत्यु दर्ता, नाता प्रमाणितदेखि यो हकदार हो भन्ने किटानी सिफारिस सहितका कागजातहरू हामीलाई पठाइदिनु भयो, त्यही नगरपालिका त्यही गाउँपालिकाको इमेल मार्फत हामीलाई पठाइदिनु भयो भने हामीले उहाँहरूको खातामा, ब्याङ्क खातामा हामी पैसा पठाइदिन्छौँ। कुनै पनि हकदारले क वर्गको वाणिज्य ब्याङ्क भन्नाले राष्ट्र ब्याङ्कले तोकेका 26-27 वटा ब्याङ्कहरू छन्, क वर्गको वाणिज्य ब्याङ्क, त्यो ब्याङ्कको खाता नम्बर, उहाँको खाता नम्बर स्पष्ट खोलाएर प्रमाणित सहित ब्याङ्कको लेटर छ अथवा स्थानीय तहको सिफारिस सहित त्यो खाता नम्बर प्रमाणित गरेर पठाइदिनु भयो भने हामीले उहाँहरूलाई त्यही खातामा पैसा हालिदिन्छौँ र त्यो पैसा आर्थिक सहायता लिनलाई कोही पनि हकवाला काठमाडौँ आउनु पर्दैन। यो कुराहरू म विनम्रतापूर्वक अनुरोध गर्दछु।
बोर्डले प्रदान गर्ने सेवा र प्रक्रियाका सम्बन्धमा बुझ्न परेमा बोर्डको आधिकारिक वेबसाइट www.fepb.gov.np मा हेर्न सकिन्छ। तत्काल कुनै जानकारी लिन श्रम कल सेन्टरको 1141 मा निशुल्क फोन गर्न सकिनेछ।
आप्रवासी महिला कामदारहरूको समूह हो आमकास नेपाल। वैदेशिक रोजगारीमा गई कागजपत्र विहीन भएर विभिन्न देशमा अलपत्र अवस्थामा परेका नेपाली महिला कामदारहरूलाई आमकास नेपालले उद्धार गर्न लागेको छ। संस्थाले अवैधानिक श्रमिक महिलाको उद्धार र उद्धारपछिको व्यवस्थापन कसरी गर्छ त भन्ने सम्बन्धमा संस्थापक प्रमुख विजया राई श्रेष्ठ भन्नुहुन्छ।
सरकारले त घरेलु कामदारलाई त अहिले प्रतिबन्धै लगाएको अवस्था छ। प्रतिबन्धको कारण चाहिँ धेरै दिदीबहिनीहरू चाहिँ भारतको बाटो अथवा अन्य अवैधानिक तरिकाले गइरहेको दिदीबहिनीहरू हुनुहुन्छ। अवैधानिक भएकोले गर्दाखेरि मालिकहरूले पनि उहाँहरूलाई अलिकति समस्याहरू दिने होइन, अब्युजहरूमा परेको दिदीबहिनी धेरै हुनुहुन्छ। प्लस अहिले झन् साह्रो यो कोरोनाको अवस्थामा वैधानिक तरिकाले जानेहरूलाई मात्रै उद्धार गर्ने अथवा उहाँहरूलाई टिकटको खर्च आफ्नै पैसाले आउनुभएको छ भने चाहिँ उहाँहरूलाई राहतहरू दिने, त्यो पैसाहरू उनीहरू रिइम्बर्स गर्ने अवस्था थियो भने अवैधानिक तरिकाले जाने दिदीबहिनीहरूलाई यस्तो खालको सेवा सुविधा नभएकोले गर्दाखेरि हामीले धेरै पहलपछि चाहिँ हाम्रो जो सहयोगी संस्था छ विन्डरक इन्टरनेसनलको हाम्रो सम्मान प्रोजेक्ट अन्तर्गत चाहिँ हामीलाई चाहिँ अहिले कमसेकम पनि यो 1.5-2 महिनाभित्रमा 15 जना दिदीबहिनीलाई हामी उद्धार गर्छौँ। यो अवैधानिक तरिकाले बसिरहेको दिदीबहिनी जो आउनु चाहनुहुन्छ उहाँहरूसँग कागजपत्र पनि छैन, कतिजना त अब घरेलु कामदारमा जानुभएको र घरबाट भागेको अवस्थामा, बाहिर बसेर काम गरेको अवस्थामा, एकदम अनडकुमेन्टेड अवस्थामा बसेको दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई टिकट खर्च प्लस यहाँ आएपछि चाहिँ उहाँहरूलाई सेल्टरमा सेवा सुविधाहरू दिने भन्ने कुरा चाहिँ अहिले भइरहेको छ। सम्पर्कमा चाहिँ हाम्रो एनआरएनए को मार्फतबाट भइरहेको छ भने हाम्रो सञ्जालहरू चाहिँ जिल्ला जिल्लामा भएकोले गर्दाखेरि चाहिँ त्यो जिल्लाको मार्फतबाट यो सहयोगको लागि होइन आह्वान आइरहेछ। अहिले चाहिँ एनआरएनएकै सहयोगमा र उहीँ भएको दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ अलिकति टेक्नोलोजीमा उहाँहरूको पहुँच छ त्यस्तो दाजुभाइ दिदीबहिनीको मार्फतबाट चाहिँ हाम्रो सम्पर्कमा आइराख्नु भएको छ। यदि उहाँहरू अवैधानिक छ, कागजपत्र छैन, डकुमेन्ट्सहरू छैन भने पनि उहाँहरूले चाहिँ कमसेकम पनि उहाँहरूलाई चाहिँ जसले हामीलाई सम्पर्क गर्नुभएको छ उहाँहरूलाई चाहिँ फेसिलिटेट गरिदिने हामी सहयोग माग्छौँ।
उहाँहरूले चाहिँ कमसेकम पनि हाम्रो एम्बेसीसम्म चाहिँ पुग्ने अवस्था बनाइदिने र एम्बेसीमा गएर कमसेकम पनि उहाँहरूसँग पासपोर्ट छैन भने पनि ट्राभल डकुमेन्टहरू तयार गर्नु भनेर उहाँहरूलाई सम्पर्कमा हामी त्यो कुराहरू पनि ओरिएन्ट गर्छौँ। र अर्को कुरो चाहिँ हाम्रै पार्टनर अर्गनाइजेसन जो PNCC भन्ने छ, पुरुष दाजुभाइहरूलाई सहयोग गरिराख्नु भएको छ र PNCC को चाहिँ विभिन्न देशहरूमा जस्तै साउदीमा, कुवेतमा, कतारमा चाहिँ उहाँहरूकै कर्मचारी पनि हुनुहुन्छ। राष्ट्र स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो सञ्जाल भएकोले गर्दाखेरि त्यो सञ्जालको मार्फत पनि हामीलाई चाहिँ उद्धार गर्नुमा सहयोग पुर्याइरहेछ। IOM पनि हामीलाई एकदमै सहयोग गरिराख्नु भएको छ। IOM को सहयोगमा पनि हामीले धेरै दाजुभाइ दिदीबहिनीलाई पनि हामीले उद्धार गर्नुमा चाहिँ मद्दत पुगिरहेको छ। जहाँ जहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी के भन्छौँ भने जो दिदीबहिनीहरूलाई चाहिँ सहयोग चाहिरहेको छ त्यो दिदीबहिनीहरूको नाम र उहाँहरूको पासपोर्ट नम्बर तपाईँहरूले पठाइदिनुपर्छ भनेर हामीले मागिरहेछौँ र उहाँहरूको ट्राभल डकुमेन्ट चाहिँ उहाँहरूले बनाइदिँदै गर्नुहुन्छ। टिकटहरू चाहिँ हामीले प्रोसेस गर्छौँ, अप्रुभल लिन्छौँ। कमसेकम पनि 3-4 हप्तासम्म चाहिँ हामीलाई लाग्छ त्यो काम गर्नुको लागि। र फर्किसकेपछि ल्याइसकेपछि चाहिँ हामीले सेल्टरको सुविधाहरू, सेल्टरमा राखेर कस्तो खालको उहाँहरूलाई सेवा दिनुपर्नेछ, कानुनी सेवाहरू दिनुपर्नेछ कि कतिजना त बिरामी अवस्थामा छ भनेर सुनिरहेछौँ। एकजना बहिनी चाहिँ एकदमै बिरामी हुनुहुन्छ अरे भनेर त्यस्तो बहिनीहरूलाई हामीले, दिदीबहिनीलाई हामीले मेडिकल सपोर्टहरू पनि गर्छौँ। धेरै दिदीबहिनीहरू चाहिँ साइकोलोजिकल प्रब्लम भएर पनि आइरहेको हुन्छ, उनीहरूलाई साइकोसोसियल काउन्सिलिङहरू दिन्छौँ, रिप्रोडक्टरी हेल्थको कुराहरू पनि आउँछ होइन। त्यसले गर्दाखेरि त्यस्तो त्यस्तो किसिमको सहयोग चाहिँ हामी सेल्टरमा राखेर दिन्छौँ, गर्छौँ र अन्त्यमा गएर उहाँहरूलाई फ्यामिली काउन्सिलिङ गरेर परिवारसँग चाहिँ हामीले पुनर्मिलन गराउँछौँ। हाम्रो सेल्टरमा ल्याइसकेपछि कस्तो कस्तो सेवा सुविधा दिनुपर्छ सेवा दिन्छौँ। प्लस उहाँहरूलाई चाहिँ हामीले चाहिँ के भन्छ रिइन्टिग्रेसन प्रोग्रामहरूको प्याकेजहरू पनि कस्तो कस्तो किसिमको हामीले ओरिएन्ट गर्छौँ। एक त सरकारले के के ल्याएको छ विदेशबाट फर्किनेहरूलाई भन्ने कुराहरू ओरिएन्ट गर्छौँ। उहाँहरूलाई उहाँहरूको जिल्लामा चाहिँ के के सेवा सुविधाहरू हुन्छ भन्ने त्यो किसिमको ज्ञानहरू दिन्छौँ, इन्फर्मेसनहरू दिन्छौँ। प्लस उहाँहरूलाई चाहिँ अब काठमाडौँ भएकोहरूलाई चाहिँ हामीले धेरैलाई चाहिँ हामीले प्राइभेट सेक्टरसँग पनि हाम्रो एउटा किसिमको पार्टनरसिप छ। जस्तै हाम्रो सम्मान पार्टनरमा चाहिँ एउटा चाहिँ प्राइभेट सेक्टरहरू पनि हुनुहुन्छ र प्राइभेट सेक्टरहरूले उहाँहरूले जब अपर्च्युनिटिजहरू खोज्नुहुन्छ, कस्तो कस्तो काममा उहाँहरूको इन्ट्रेस्ट अनुसार उहाँहरूको स्किल अनुसार चाहिँ जब प्लेसमेन्ट पनि हामीले चाहिँ गर्ने चाहिँ प्रयास गरिरहेको छौँ।
अवैधानिक भएर गएको भन्ने पुगेपछि थाहा पाउने बुझ्ने महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ होइन?
हजुर हो,
अब अहिले नै पूर्व सचेत हुनको लागि यहाँ आमकास नेपालको तर्फबाट कस्तो सन्देश राख्न चाहनुहुन्छ?
100% लिगली जानु, वैधानिक तरिकाले सरकारबाट श्रम स्वीकृति लिएर स्वास्थ्य जाँच गरेर बिमा गरेर जानुपर्छ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु। त्यसरी स्वीकृति लिएर जाँदाखेरि सरकारले दिने जति पनि सेवा सुविधा छ उहाँले उपभोग गर्न पाउनुहुन्छ। अवैधानिक तरिकाले जाने दिदीबहिनीहरू उहाँहरू मृत्यु भयो भने पनि उहाँहरूको परिवारले केही पनि पाउँदैन, इभन लास पनि ल्याउनुलाई चाहिँ गाह्रो हुन्छ। तर वैधानिक तरिकाले जानुभएको छ भने उहाँहरूलाई सबै सेवा सुविधा सरकारले दिन्छ, प्लस उहाँले इन्सुरेन्सको पैसा पाउनुहुन्छ। वैधानिक तरिकाले जानेहरूको लागि सरकारले केही राखिदिएको छ। त्यसकारण म के भन्न चाहन्छु भने त्यस्तो दाजुभाइ दिदीबहिनीहरूलाई जो जानु चाहन्छु सकेसम्म आफ्नै देशमा केही गरौँ, किनकि यहाँ अवसरहरू धेरै छन्, हामीले खोज्यौँ भने अवसरहरू धेरै छन्। विदेशै जानु चाहनुहुन्छ भने चाहिँ वैधानिक तरिकाले जानु पर्यो, तालिम लिएर जानु पर्यो, भाषा सिकेर जानु पर्यो।
कार्यक्रममा अब उद्यम अनुभव राखौं। आज हामी बर्जु गाउँपालिका 1 का कृषि उद्यमी गोविन्द गुरुङको उद्यम अनुभव सुनाउँदैछौँ।
थोरै जग्गामा प्रविधि र मेहनत जुटाएर कृषि गर्दा पनि निर्वाहका लागि अरूको मुख ताक्नु नपर्ने र त्यसअनुसार अझ धेरै जग्गामा कृषि विस्तार गर्नु हो भने मनज्ञ आम्दानी गर्न सकिने कुराको उदाहरण हुनुहुन्छ बर्जु गाउँपालिका 1 सुनसरीका फार्म सञ्चालक गोविन्द गुरुङ। मात्र 15 धुर जग्गामा टनेल बनाएर 3 महिनामा 70-80 हजारको मुनाफा गर्ने गुरुङको तरकारी व्यवसायलाई लकडाउनले बिथोलेका बेला पनि कति विचलित नभई उहाँले सुझबुझका साथ हात हाल्नुभयो बट्टाई पालनतर्फ पनि।
योभन्दा अगाडि तरकारी खेतीबाट राम्रो आम्दानी लिँदै थिएँ। टनेल बनाएको छु। 15 धुरमा एक सिजनमा भनेको 3 महिनामा रायोबाट 30,000, काँक्राबाट 40-50 हजार मजाले आम्दानी लिइरहेको थियौँ। अनि त्यो पछि यो लकडाउनले गर्दाखेरि अब बिक्री वितरण गर्न अलिक समस्या पर्यो। यसो विचार गर्दाखेरि चाहिँ यो बटाईतिर यसो मनसाय गयो। कम लगानीमा पनि हामीले चाहिँ राम्रो मुनाफा लिन सक्छौँ भन्नेतिर लाग्यो। अनि पशु पक्षीको भनेको कम्तीमा पनि 5-6 महिनापछि उत्पादन दिने हो। लकडाउन पक्कै खुल्ला, त्यहाँदेखि मार्केट होला भनेर अनि मैले चाहिँ बटाई, टर्की, लौका, हाँस, परेवा जस्ता पंक्षीहरू पाल्दै आइरहेको छु। मैले यसको चल्ला बेचिरहेको छु। धरान, इटरी, बर्जु गाउँपालिका सप्लाई भइरहेको छ। सबैभन्दा बढी सप्लाई हुने भनेको मेरो विराटनगर सप्लाई हुन्छ। माग धान्नै सकेको छैन। अब यो वर्ष चाहिँ आफैले 5,000 क्यापेसिटीको इन्क्युबेटर बनाउने लक्ष्य छ मेरो।
जागिर पनि निर्वाह मात्रै हो भन्ठान्ने कृषिकै प्रशिक्षक समेत रहनुभएका गुरुङले त्यसो त अहिले 2 बिघा जग्गा भाडामा समेत लिई मकै, टमाटर, कोपी, भान्टा लगायत उत्पादन गरी वार्षिक 4 लाखसम्मको आम्दानी गरेको बताउनुहुन्छ। तर 15 धुरकै टनेलको आम्दानी देख्दा र त्यसै अनुसार थप लगानी गर्ने हो भने असीमित सम्भावना छ भन्ने उहाँको अनुभव सुन्दा पत्याउन गाह्रो छैन।
अब जागिर गऱ्यो भने तपाईँको एउटा लिमिट इन्कम हुन्छ, तोकेको हुन्छ, निर्वाह मात्रै हुन्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि यो अथा छ क्या, तपाईँसँग कति क्यापेसिटी, तपाईँले 5 बिघा गर्नुभयो भने 5 बिघाको इन्कम छुट्टै हुन्छ, 10 बिघा गर्नु सक्नुभयो भने 10 बिघाको इन्कम छुट्टै हुन्छ। त्यसै यसमा कुनै पनि लिमिट छैन। यो जस्तो राम्रो पेसा छोडेर त अरूतिर जानु भनेको त मूर्खता हो। मान्छेले एक कट्ठामा 5 कट्ठा 5 बिघामा गर्छ, तर चाहे जति आम्दानी लिन सक्दैन। तर मैले चाहिँ 15 धुरमा चाहिँ मैले चाहिँ एकदमै राम्रो इन्कम लिइरहेको छु। टनेलको कुरा गर्ने हो भने वार्षिक तपाईँको सबै खर्च काटेर 70-80 हजार दिन्छ भने अझै बढाउन सकेको छ, गर्न सक्ने क्यापेसिटी कति छ त्यो अनुसार तपाईँले बढाएर करोडौँ कमाउन सक्नुहुन्छ।
कृषि पढेर जागिर समेत खानुभएका उहाँलाई कृषि व्यवसायबाट सफल हुन सकिन्छ भन्ने कुरामा कुनै दुविधा थिएन। आफूले सुरुमा टनेल बनाउँदा स्थानीयले नपत्याएको अनुभव पनि उहाँसँग छ। कृषि नै पढेर त्यसमा भरोसा राखेर काम सुरु गर्ने र केही प्राविधिक ज्ञान र बजार नबुझी काम सुरु गर्नेमा केही फरक हुने कुरा पनि उहाँ बताउनुहुन्छ।
एक वर्ष अगाडिको कुरो हो, मैले प्लास्टिक टनेल बनाएँ। अब यहाँको स्थानीयहरूले के बनाएको भनेर उनीहरू अचम्ममा पर्यो, किन भन्दाखेरि फलामको ट्रस बनाएको छ, चारैतिर नेट लगाएको छ। यो केटो पढे लेखेर बोलायो, 2-3 लाख लगानी लगाएर तरकारीको लागि पनि घर बन्छ, कहिलेसम्म आम्दानी उठाउँछ, कहिलेसम्म इन्कम हुन्छ भन्ने उनीहरूको धारणा थियो। समयले नै उसलाई चाहिँ भनिदियो कि साँच्चीमा लगानी गरेर राम्रो आम्दानी लिन सक्छौँ।
कृषि बुझेका र कृषि नै गर्ने मानसिकता पहिल्यैदेखि भएका उहाँको भनाइ छ, आफ्नै स्रोत साधन र आफैसँग भइराखेको जग्गालाई सदुपयोग गरी र विदेश जाने खर्चलाई त्यसैमा लगानी गरेर पनि हामी स्वदेशमै केही गर्न सक्छौँ।
मेरो चाहिँ के छ भन्दाखेरि कृषि पेसामा छिरेको चाहिँ 5 वर्ष भयो। योभन्दा अगाडि म प्र्याक्टिकल एक्सन भन्ने आइएनजिओमा म कार्यरत थिएँ। अब घरभन्दा बाहिर भएको कारणले गर्दाखेरि अब घरमा आफ्नै फार्म खोल्न सकेन। अनि पहिलादेखि नै मेरो मेन्टालिटी के थियो भन्दाखेरि अब घर बाहेक नै कुनै जागिर भेट्यो भने आफ्नै फार्ममा आफ्नै खेतबारीमा पसिना बगाएर केही गरेर पक्कै केही न केहीबाट त्यसबाट हामीले चाहिँ आम्दानी लिन सक्छौँ। अब स्थानीय स्रोत साधन आफूसँग भएको जग्गाहरूलाई चाहिँ युटिलाइज गरेर हामीले चाहिँ मनचाही आम्दानी लिन सक्छौँ। अब 2-4 लाख 5 लाख लगानी गरेर विदेश जान्छ, यी नेपालमै लगानी गर्नु त्यो 5-6 लाखले त्यो विदेशभन्दा पनि राम्रो कमाइ यहाँ गर्न सकिन्छ।
लकडाउनका बेला पंक्षी पालनतिर पनि हात हाल्नुभएका गोविन्दको अनुभव दुवैतिर छ। विदेशबाट धमाधम तरकारी आइरहेको देख्दा उहाँलाई लाग्छ हाम्रोमा बजार प्रशस्तै छ, आफै मालिक भएर आफ्नै व्यवसाय गरे आफ्नै नेपालीहरूलाई स्वस्थ तरकारी पनि दिन पाइने, उद्यमी पनि हुन सकिने।
मेरो अनुभवमा के लाग्छ भन्दाखेरि पशुपालनतिर चाहिँ आम्दानी छ, तर त्यसमा चाहिँ त्यो लगानी बढी लाग्ने, अब रिस्क बढी हुन्छ पशुपालनमा। तरकारी चाहिँ भनेको मानिसहरूलाई दैनिक उपभोगको वस्तु हो, त्यो भएपछि यसको चाहिँ भनेको मार्केट चाहिँ एकदमै राम्रो छ। त्यो भएर चाहिँ मेरो विचारमा चाहिँ तरकारी खेती चाहिँ एकदमै बेस्ट मलाई लाग्यो। मानव ल 5 कट्ठामा मात्रै गर्न सक्यो भने त तपाईँको महिनाको 50-60 हजार चाहिँ आफै मालिक भएर पनि हामीले चाहिँ मजाले कमाउन सक्छौँ। विदेशबाट जुन तरकारीहरू हाम्रो नेपालमा आयात भइरहेछ, हामीले चाहिँ उत्पादन गरेर हामीले नेपालको बजारमा सप्लाई गर्न सक्यो भने त मजाले कमाइ पनि हुन्छ, नेपालीहरूले पनि स्वस्थ राम्रो ताजा खानेकुरा पाउँछ।
सिपसँगै मेहनत गरौँ अब हेर, सिपसँगै मेहनत गरौँ अब हेर।
यसपालिको श्रृङ्खला बीट मार्नु अघि हामीसँग सम्पर्क गर्ने माध्यमहरू: इमेल पठाउन चाहनुहुन्छ भने vaideshik.radio@gmail.com, phone मार्फत आफ्ना कुरा सुनाउन चाहनुहुन्छ भने 9886462508। फुर्सदमा कार्यक्रम डाउनलोड गरी सुन्नका लागि www.onlineradionepal.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुन्छ।
आजलाई वैदेशिक रोजगारी कार्यक्रम यति नै। वैदेशिक रोजगार बोर्डसँगको सहकार्यमा तयार पारिएको यो कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट हरेक आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजलाई मनुका कुँवर, सम्झना गौतम, विजय यादव, कमला रसाइली र संयोजक अमरध्वज लामा सहित हेमन्त उप्रेतीलाई आज्ञा दिनुहोस्। नमस्ते।